सिमेन्टी यस्तो छ, एक पोकालाई दुई पोका बनाएको छ सिमेन्ट। दर्शक महानुभाव, यतिखेर म धरान 4मा आइपुगेको छु, जहाँ श्रमदान भइरहेको छ। निरन्तर रूपमा आज तेस्रो दिन श्रमदान भइरहेको छ। सडक ढलान बाटो बनाउने काम भइरहेको छ। यसरी हिजो र अस्ति यतातिर यसरी भएको थियो काम, भनेपछि यहाँ सम्पन्न गरेर यता तलतिर आज भइरहेको छ।
देखेर बुझेर उहाँले धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूले दिनुभएको खाजा खर्च, नास्ता खर्च, धुलो खर्चले हामीले श्रमदाताहरूलाई दिनमा बिहान र बेलुका दुईचोटि हामी मिठो खाजा दिन्छौँ। रकमहरू त्यो तपाईँहरूले दिनुभएको र अस्ति हामीले बृहत श्रमदान 7 गते शनिबार गरेका थियौँ। त्यहाँ हामीले खानाको सबै व्यवस्था गरेका थियौँ। यहाँलाई अत्यन्त धन्यवाद छ। आफ्नो आफ्नो तहबाट जसले नैतिक समर्थन गर्नुभयो, जसले भौतिक समर्थन गर्नुभयो, शारीरिक रूपमा समर्थन गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, यहाँलाई धन्यवाद छ। पुरानो वडाबाट खरिदार बस्तीहरू आभार प्रकट गर्दछ। यहाँहरू सबैले आफ्नो आफ्नो तह र तर्फबाट तपाईँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएकोमा अत्यन्त धेरै धन्यवाद र मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाटोमा
यसरी काम भइरहेको छ। आज तेस्रो दिन श्रमदान भइरहेको छ यो धरान 4मा। यसरी पहिला मसला बनाउने काम यहाँ भइरहेको छ। ल, मेसिनले मसला मुछिएर यसरी आहा, अलि भएन क्या हो, यस्तो छ। भारी ल्याउने काम भइरहेको छ। ल अब सुरु भयो। यो मसला कहाँ पो जाँदैछ त? यसरी कहाँ जाँदैछ त यो मसला? हेर्दै जाउँ। ल आयो आयो, यो मसला कहाँ जाँदैछ हेरौँ। अलि बढी भयो क्या है? ल ल ठिक छ ल। ओहो, कहाँ पुग्दैछ त यो मसला? हेर्दै जाउँ। जय माटो जय माटो। ल ल रमाइलो छ। ल यहाँ चाहिँ ठ्याक्कै आइपुग्दो रहेछ है मसला। ओहो साह्रै राम्रो बनाउनु भयो नि त। यो यस्तो लाउनु पर्दैन हजुर, टाइपको के हुन्छ नि ढलान गर्दा होइन? त्यो पर्दैन। ए यो कति इन्च लाउँदै हुनुहुन्छ ढलाई? 5 इन्चको ढलाई है। कति फुट छ यताउति लम्बाइ चौडाइ?
चौडाइ 14, अनि लम्बाइ 260।
14 फुटे होइन? 14 फुटे। ओहो ल चटक्कै भएछ त।
फेरि कान्छाले लगाइदिइहालेछ, हेर्नु त।
ल यसरी काम हुँदैछ यहाँ धरान 4मा श्रमदानबाटै भइरहेको छ। के कोटाउँदै हुनुहुन्छ आमा? हजुर के कोटाउँदै हुनुहुन्छ?
यहाँ टिचिएर अनि टिच्नु गएको कि
ए पिल्सी गएछ के अरे कुच्ची गएछ?
कुच्चियो नि।
आफै बनाउनुहुन्छ है यसरी?
अनि त कसले बनाइदिन्छ र, आफै बनाउनु पर्छ।
ठुलो ढुङ्गाले हान्नुपर्छ होला।
त्यो ढुङ्गाले हान्यो भने त काटकुट भइहाल्छ,
कुच्ची गएछ नि।
मसला झर्दैन नि फेरि।
अब त बन्यो होला।
बनिँदैछ, बनाएर बनाउनु पाउने छ।
ओहो मार्छ मार्छ,
माछा माछा भेट्नु
मान्छे मार्छ, बिस्तारो गर्नु बिस्तारो। जेन्जी जोस त फेरि जेन्जी जोस खतरा। रमाइलो छ। अलि पातलो भएन हजुर? यता पातलो भएन? ए
अहिले फेरि हाम्रो धनबहादुर आएर फेरि मान्छे यही गर्नु भनेको छ होइन।
अँ
फेरि काम पनि गर्ने, गाली पनि खाने त मजा आउँदैन मलाई त हो। सबैलाई मजा आउँदैन।
त्यही माथि श्रमदाताले त कराउनु पाइएन नि होइन हजुर? श्रमदाताले त कराउनु पाइएन नि त।
त्यसो कहाँ भन्छ, तिमीहरू घर जाऊ भन्यो भने त फेरि घर हिँड्नु मात्रै।
धनबहादुर सरले त्यस्तो भन्नुहुन्छ है?
हजुर, हामीलाई त पुत्लै तान्छ।
छिमेकी भएर होला नि मनजित।
अलिक कडा कडा स्वभावको हुनुहुन्छ क्या?
स्वभाव एकदम कडा छ तर मनकारी।
मनकारी है?
यहाँ दाताहरूले थोरै 1000 रुपियाँ पानी खाने चिसो खाने दियो भने पनि हाम्रो यति आयो है भनेर हात फुल्दै हाल्छ।
देखाउनुहुन्छ सिधै 50 रुपियाँ पनि देखाउनुहुन्छ, गोजीमा राख्नुहुन्न।
हजुर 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 हजुर, कमाउने हो भने त यसरी दिएको त लुकाइहाल्छ।
लुकाइहाल्छ है।
तर दयालु, तर रिसै कडा। हामी कतिचोटि छोडेर गयौँ यस्तो काम त।
जस्तै
घर यहीँ हो, तर हामी त्यहाँ यहाँबाट यो कामबाट त्यहाँ नपुगिसकेको हुन्छ नि।
लिनु आइहाल्नुहुन्छ है। तर कति मान्छेले त
अनि यस्तो कुरो पनि मनमा राख्ने हो भन्छ, तर अब कुरोले चाहिँ अगाडि सकिएको हुन्छ नि। अनि एकैछिन हजुर हजुर, अनि हामी पनि यस्तै त मन हुन्छ र हामी पनि गरिराख्छौँ क्या।
फेरि मन पलाइहाल्छ। हो ए
हजुर, यस्तै कराइरहन्छ, यस्तै हो।
अब कहिलेसम्म श्रमदान गर्नुहुन्छ?
हजुर,
कहिलेसम्म श्रमदान गर्ने रहर छ तपाईँ?
काम त अब हात खुट्टा चलिन्छ।
अब सधैँभरि देशको लागि काम गर्नुहुन्छ।
हजुर हजुर, यसमा चाहिँ जे होस् यो खैनी चुरोट खाने जस्तो टाँडक्सी खाने जस्तो निसा बसेको छ होइन। बरु
यत्रो उमेरसम्म आउँदा श्रमदान गर्नु पाइएको थिएन।
पाइएको थिएन, पहिला चाहिँ लाग्थ्यो के होला भन्थ्यो क्या,
के
के होला भनिन्थ्यो। अनि परिवारले पनि भन्थ्यो कि हाम्रो गाउँमा चाहिँ आउँदैन, अरू ठाउँमा मात्रै गएर के गरिरहनु भन्ने पनि हाम्रै परिवारहरू थियो होइन।
हो हो,
तर आजभोलि चाहिँ लु गएर गर्नु नि, अब एक दुई दिन सघाउनु भन्छ र आजभोलि चाहिँ हामीलाई पनि खुसी, सबैलाई खुसी।
फेरि आफ्नै गाउँघरमा आइपुग्यो, श्रमदाताहरू आइपुग्यो होइन। खोला खोल्सी जङ्गल भिर पाखादेखि तपाईँहरूको वडा नम्बर 4 मा आइसके, कति खुसी हुनुहुन्छ?
हामी चाहिँ एकदम खुसी छौँ। मेरो घर चाहिँ अलिक माथि हो, अब यहाँको दाजुभाइ अलिक झन् खुसी होला, हाम्रो पनि घर यहाँ भएदेखि साह्रै खुसी हुन्थ्यो सर।
झन् खुसी है।
हजुर,
अब तपाईँहरूकोतिर पनि लाने विचार होला नि त होइन, मन त होला नि त।
हाम्रो चाहिँ अब हामी चाहिँ फेरि 5मा पऱ्यौँ कि, अनि 5मा परेकोले अब यही हो, यही लाइनमा हो।
ए भनेपछि यो डाँडादेखि उतापट्टि।
अब 5को हाम्रो अध्यक्षहरूले गर्नुपर्ने हो होइन। अब खास यताको चाहिँ त्यति अब कानुन चाहिँ चल्दैन, तैपनि अब श्रम होस् जहीँ पनि गर्नै पर्ने हो होइन।
हो।
हजुर, अब उहाँ आइदिँदैन भन्ने गुनासो होइन, तर अब अधिकार चाहिँ 5को पनि जनप्रतिनिधि छ नि, र उहाँहरूले चासो लिनुपर्ने हो होइन।
अब तपाईँहरूको विचार चाहना चाहिँ हाम्रो 5मा पनि श्रमदान होस् भन्ने।
हाम्रो हजुर, हाम्रो यो 4मा चाहिँ किनभने थोरै चिज पनि थाहा पाइन्छ। फेरि हुनु त हाम्रो धनबहादुर एक आफ्नै मान्छे हो, आफ्नै मान्छे भनेर सर्काएको चाहिँ होइन है।
हो।
अरू यो मिडिया अरू अरू साथीभाइले हेर्दाखेरि पनि आफ्नै मान्छे रहेछ र पो फुर्काउँछ भन्ला होइन। र किनभने यहाँ हामी यस्तै भए पनि, हामी लुम्रे झुम्रे भए पनि, सानो कुरो पनि पहिला अध्यक्ष हुँदा पनि उहाँहरूले हाम्रो अध्यक्षले सेयर गरिराख्नुहुन्थ्यो क्या, यस्तो हुँदैछ, यस्तो कुनै मकैको बिउहरू आयो भने, यस्तो कुनै यो कागती यो के अरे आँपहरू आयो भने लु हजुर यसरी आएको छ आउनु भनेर चाहिँ कुरो सेयर गरिराख्नुहुन्थ्यो क्या।
बिउ बिजनहरू आउँदाखेरि जानकारी गराउनुहुन्छ।
अनि यति चाहिँ राम्रै हुनुहुन्छ, तर रिसै कडा, हर्क साम्पाङ चाहिँ जित्छ।
ए रिस कडा है। तपाईँ त यो सिप पनि भएको मान्छे, हातको सिप।
अब खासै सिप चाहिँ छैन, तैपनि लटरपटर यसो लाटा लाटाहरूलाई चाहिँ हजुर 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 लाटा लाटाहरूलाई यसो अलिक साइफाई नगर्नेलाई चाहिँ झुकाएर खाइन्छ
मिस्त्री भन्छ नि होइन, तपाईँ मिस्त्रीको काम पनि गर्नुहुन्छ। सबैले यो गर्नु आउँदैन नि त होइन,
होइन, आउँछ। यसमा चाहिँ त्यति ध्यान दिनुपर्ने कुरो छैन।
सबैले।
अब यस्तो घरको गाह्रो यस्तो छत ढलाई गर्दा चाहिँ अब ध्यानै दिनुपर्छ होइन, तैपनि अब गरिन्छ दुःख सुख।
पानी बग्ने बनाउनु पर्यो, लेभलिङ मिलाउनु पर्यो, यो पनि होइन।
हजुर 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 हजुर।
के नाम हजुरको?
मेरो नाम नर्जित राई।
हुन्छ, हस्। ल, धरान 4मा यसरी श्रमदान भइरहेको छ निरन्तर रूपमा। आज 3 दिन, सरासर 3 दिन यो बाटो ढलाई गर्ने काम भइरहेको छ। निकै बाकुलो रहेको छ। यति मजाले श्रमदाताहरूको काम हेर्दा हेर्दा निकै ओह्रो आइसकेको छ। यस्तो छ। ल, बिस्तारो है, बिस्तारो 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 बिस्तारो। लु, निकै गरौँ छ कि क्या हो आमा?
ठिकै छ, गरौँ छैन।
ठिकै छ है।
हजुर,
कति बेलादेखि काम गर्दै हुनुहुन्छ आज?
हामी कति बजी भने बिहान भन्नाले नि 11-12 बजीतिर लाग्यो।
बिहानदेखि? ए निरन्तर रूपमा 3 दिन भयो होइन आज?
हामी चाहिँ आज एक दिन हो, हिजोदेखि
आज पहिलो दिन आज। ए आज त काम सकिँदैन होला,
आज त खै अब के धेरै छ सक्दैन।
भोलि फेरि आउनुहुन्छ होला है।
हजुर,
कति खुसी हुनुहुन्छ त?
खुसी।
कहाँदेखि आउनुभयो?
धरान 15देखि आएको।
ए नजिकै छिमेकी वार्डमा पो आउनुभएछ नि आज 4मा श्रमदान गर्न आउनुभयो।
हजुर
ए ल ल, किन तपाईँ चाहिँ उल्टो, तपाईँ चाहिँ यतापट्टि पो फर्किनु भयो त?
हजुर, अप्ठ्यारो भएर
ओहो, तपाईँ भनेपछि लेफ्टी रहेछ नि।
बाँच्ने र धेरै हुन्छ नि,
ओहो, धेरै वर्ष बाँच्नुपर्ने इच्छा है रहर है।
अनि छोराछोरी छ, छोराछोरीको लागि भए पनि बाँच्नु पर्यो होइन।
बाँच्नु पर्यो त। ल ए यस्तो छ काम गरेर। हाम्रो दिदीबहिनीहरू धेरै मास्क लगाएर काम गरिराख्नु भएको छ। आयो आयो
आयो आयो आयो आयो, के आयो, मसला आयो।
ल, बिहानैदेखि यहाँ श्रमदान चलिरहेको छ। आमा नमस्कार, बोल्नुभयो कि क्या हो?
होइन, अहिले भर्खर आएको नानी, नातिको स्कुलमा गइवरी आएको।
ए भर्खर आउनुभयो आज?
भर्खर आएको नानी, हिजो आएको दिनै पनि।
हिजो अस्तिको दिन पनि?
अस्ति आएको, दूरदेखि नै आएको नानी।
ए पहिलो दिनदेखि हुनुहुन्छ है आजसम्म?
हजुर।
अब कहिलेसम्म गर्नु?
अब खोइ आजसम्म कति ल्याइन्छ, अब भरे कति बजीसम्म त्यहाँदेखि चाहिँ होला।
आफ्नो ठाउँ बनाउनु छ होइन, बाटो बनाउनु छ।
आफ्नो काम बनाउनु पर्ने छ होइन। अब के गर्नु त नानी, यस्तै हो।
खुसी हुनुहुन्छ आमा?
अब मलाई त खुसी
ए
के हुन्छ नानी मलाई।
लु, यसरी काम भइरहेको छ। यहाँदेखि सरासर जाँदैछ तलसम्म। निकै लामो लस्कर छ। कमिलाको ताती चाहिँ लामो लस्कर लाएर काम गरिराख्नु भएको छ धरान 4मा। यो आमाले बोकेर जाँदै हुनुहुन्छ।